पछिल्लो समय सरकारले बजार अनुगमनलाई तीव्रता दिएको छ। आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागको टोलीले पछिल्लो 15 दिनमा उद्योग, पसल लगायत सर्वसाधारणको दैनिकीलाई असर पार्ने विभिन्न क्षेत्रका गरी 300 भन्दा बढ़ी स्थानमा अनुगमन गरिसकेको छ। टोली अनुगमनका क्रममा दोषी पाइएका उद्योग र पसललाई कारवाही गर्न सिफारिश समेत गरेको छ। टोलीले दिनौंजसो अनुगमन र दोषीलाई कारवाहीको सिफारिश गरे पनि उपभोक्ता विश्वस्त हुन सकेका छैनन्। अनुगमनको क्रममा दोषी पाइएका उद्योग र पसलहरू केही दिनमै पुनः सञ्चालनमा आएको देखेपछि उनीहरू विश्वस्त हुन नसकेका हुन्। उपभोक्ताले अनुगमनको नाममा सरकारले औपचारिकता पूरा गरेको आरोप लगाएका छन्। अर्कातिर अनुगमनमा खटिएको टोलीको पनि आफ्नै गुनासो छ। जनशक्ति र प्रविधि अभावका कारण अनुगमनलाई चाहे जति प्रभावकारी बनाउन नसकेको टोलीकै सदस्यहरूले स्वीकार गरेका छन्। बजार अनुगमनको जिम्मा पाएको आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागका निर्देशक लक्ष्मण श्रेष्ठका अनुसार जनशक्ति र प्रविधि अभावका कारण अनुगमन कार्य प्रभावित भएको छ। उनले कारवाहीको अधिकार आफूहरूलाई नभएकाले समस्या थप जटिल भएको बताएका छन्। कड़ा कानूनको अभावमा अनुगमन प्रभावकारी नभएको गुनासो बढेपछि अहिले ऐन संशोधनको प्रयास भइरहेको छ। विभागका महानिर्देशक गोकुल प्रसाद धितालका अनुसार केही दिनमै नयाँ ऐन तयार हुनेछ। नेपालीको महान चाड दशैं तिहार दैलोमै आइपुगेको छ। अन्य बेला किनमेल नगर्नेहरू पनि चाडबाडका अवसरमा किनमेल गर्ने गर्दछन्। उता व्यापारीहरूले पनि चाडपर्वको मौका छोपी बजारमा कृत्रिम अभाव र कालोबजारी गर्ने गरेका छन्। यस्तो परिस्थितिमा सरकारले अनुगमनलाई औपचारिकतामा मात्र सीमित नराखेर प्रभावकारी बनाउनु पर्ने देखिएको छ।